ठिकै छ, जसले म्यासेज पठायो, जसले घुम्न गयो त्यसलाई गएर भन न, प्रमाण छ तिमीसँग?
होइन, यो बहिनीले किन बाटो भएको त?
त्यसलाई गएर के कारवाही गर्ने गर न।
अनि मेरो बारेमा किन बोल्नु त, किन त नि यो बहिनीले?
हँ? त्यही त
यो
तैँले किन बोलिस् त
तिमी
बहिनीले मेरो बारेमा बोलेकै किन त?
मेरो बारेमा? माता झाँक्री बोक्से किन भनिस्? तैँले पहिला बोलेको हो बहिनी, मैले यहाँनिर आएर बोलेको
हो, मैले कसलाई भनेको?
माताहरूलाई तिमीले
होइन ल बहिनी,
तँलाई भनेको थिएँ मैले?
बोल्दा नि समस्या
तैँले बोलेको
तँलाई मैले भनेको थिएँ बोक्सी?
आएको छ।
तँलाई किन पऱ्यो त?
तैँले सबैलाई, मलाई होइन कि तैँले त सबैजनालाई भनिस् नि बहिनी, त्यही भएर हो
बोक्सी होस् तँलाई परेको?
माताहरू भनेर
कि।
सबै ए बहिनी नभन, दुधको दाँत पनि झरेको छैन होला, तेरो दाँत फेरि उखाल्न आउनु पर्ला।
सबैलाई सम्बोधन गरेपछि सबै माताहरू परेनन्?
बहिनी नभन,
तेरो के के उखाल्छु यहाँ आइज, थाहा
आहा, तिम्रो त झरिन्छ नि यहाँ दुधको दाँत
बच्चा होस् त, बहिनी नभन,
हुन्छ।
झरिन्छ,
बच्चाले बहिनी भनेको सुहाउँदैन।
दुधको दाँत झरेको छ, के के को दाँत झरेको छ, तँ यहाँ आइज अनि थाहा हुन्छ बहिनी।
तिम्रो त झरिन्छ नि बहिनी, तिम्रो त, हँ?
ए हरि दाई पनि भन्न मन लागिसकेन कि तपाईँ त थाङ्ने आइमाई, थाङ्ने आइमाई, जोइटिङ्ग्रे पुरुष भन्छ नि, तपाईँ त्यही हो।
तिमी बिना शास्त्रको प्रमाणले जगत जननी मातालाई बोक्सी भन्छौ, तिम्रो कारबाही हुन्छ हेर। एउटा शास्त्रको प्रमाण दिन नसक्ने
न शास्त्रको नलेज छ न कै, यस्ता गाण्डुहरूसँग मुख लाग्नु परिरहेछ मैले।
यस्तो जाबलाउने एउटा कुनै प्रमाण बिना बोल्ने आइमाईलाई
कुकुरको झुन्डहरू हो तिमीहरू।
एउटा प्रमाण ल देऊ, जगत जननी मातालाई बोक्सी भनेको एउटा प्रमाण देऊ, एउटा श्लोक सुना भनेर
तँ होस् कुकुरको झुन्ड, अर्काकोमा फलो बढाउन आइरहेको
म भन्दैछु त, ए मैले फेरि पनि भन्दैछु, म प्रमाण दिन्छु।
भन्न सक्दिनँ, सुनाउन सक्दिनँ।
पार्वतीलाई बोक्सी भनेको छ, पार्वती मातालाई भने म प्रमाण दिन्छु। तिमीहरू कहाँ छस् ती भन्, म ती आएर प्रमाण दिन्छु। यदि सत्य भयो भने यो फुच्चीले मेरो खुट्टा चाट्छ।
ल भर्खरै भन् देऊ त ल।
म के भन्दैछु त?
ल भर्खर लाइभमा देऊ, शिवपुराणमा छ कि वेदमा छ कि भर्खर पुराण भर्खरै शास्त्रको श्लोक
म यो फुच्चीले मेरो खुट्टा चाट्छ,
तैँले भर्खर अहिले दे न, अहिले दे,
सुनाएर प्रमाण देऊ ल भर्खर देऊ।
ठिक छ?
10 धरी किताब खोलाएर
होइन, म भन्दैछु
तिमीले चाट्छौ
गुरुलाई सोधेर
त, म प्रमाण
कि बहिनीले
अनि प्रमाण दे के।
दिन्छु। यो फुच्चीले
चाट्छौ तिमी त्यो त देख्न
यहाँनिर तैँले आफै
मेरो खुट्टा चाट्छ भने म
पाइन्छ।
तँलाई थाहा भएको ज्ञान बोल बहिनी।
अहिले प्रमाण दिन्छु, न त यस्तो ठुलो कुरा मसँग नगरी पनि भयो।
आहा, ए ठुलो कुरा तिमीले नगर बहिनी, दुनियाँलाई बोक्सी भन्ने ठुलो कुरा गर्छौ तिमीले अझ।
के सब के हो यस्तो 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 बोझहरूलाई कहाँबाट भगवान्ले जन्म दिन्छन् हौ?
तिमीले दुनियाँलाई बोक्सी भन्ने ठुलो कुरा गर्छौ, पहिला तिम्रो सोच बढ ल।
तँ जस्तो बाउ बिनाको चल्ला होइन नि बहिनी।
तिमीलाई त कानुन अनुसार कारवाही गर्नुपर्छ तिमीलाई।
ए मेरो बाउ हेर्छस् त, मेरो बाउ हेर्छ, तेरो बाउलाई लिएर आइज अगाडि, हेरौँ तेरो बाउलाई राम्रोसँग संस्कार। सानोमा सानोमा नि चाकमा हानेको भए तिमीहरूको यस्तो गति आउँथेन, अहिले छाडा भएर हिँड्थेन।
तिमीलाई त कानुन अनुसार कारवाही गर्नुपर्छ। किन प्रमाण तिमीले दुनियाँलाई बोक्सी भनेको थियो?
तैँले बिना प्रमाण किन बोक्सी भनिस् त दुनियाँलाई, किन भनिस्?
पागलहरू, बाफ्रे बाफ्रे, पागलको जमातै हो यिनीहरू।
बोल्ने सोच हेरौँ त, बोल्ने शैली राम्रो।
त पागल, तै पागल होस्, तेरो यो छैन बहिनी।
अनि हो यस्ता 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 मातालाई अनि तिमीहरूले फलो गर्ने, 3500 जनाले हेरिरहेको छ यस्ता माताको यस्तो चर्चिकालाई, यो बच्चालाई फलो गर्ने,
पागलको जमा। तिमीले यो दीपिका बहिनी यो कुरा गर ल। ए दीपिका बहिनी, तिमीले
त मेरोमा भ्युवर धेरै,
पढ्न अल्छी लागेर बसेको माताहरूलाई
यो कुराको प्रमाण
मेरो फलोवर
फलो गर्ने
दिनुपर्छ समाजलाई।
धेरै भएर त आएकी होस् त यहाँनिर मसँग भिख दे दो न बाबा दे दो भनेर त मसँग माग्न
जुन कुरा
हो। आउन सक्दिनस्
आएकी होस् त बहिनी।
ए दीपिका बहिनी
किनभने तँसँग दम छैन नि त,
ठुलो कुरा नगर, चुप लाएर
तिमीले
थुरथुर मुतिसकिस।
बस त, चुप लाएर बस। कति बोली यो बाउलाई, यो मेन्टल, यो फुस्केको आइमाई बोक्सी आफै आफै नि आफै चार खाले बोक्सी हो आफै।
मलाई तैँले म्युट गरेको, डाइपर लाएर बसिरहेको होलास् त त्यहाँ, हेर सुसु चुइसक्यो होला, डाइपर लाएर बसिरहेको होलास् त थुरथुर डरले।
हँसाइ बिचारा बहिनीले। तँ जस्ता नि मेरो
सेभेज हान्न
ए दीपिका बहिनी,
खुट्टा चाट्ने, मेरो खुट्टा
नखोज है, सेभेज हान्न नखोज, तेरो
अलिकति दिमाग छ
चाट्ने त धेरै आइसक्यो ल बहिनी।
मुखै जोक जस्तो छ, यत्तिकै पनि हाँस उठ्छ
भने, अलिकति ज्ञान छ भने
तँसँग डराएर
हेर्दैखेरि सबलाई।
अलिकति सोचेर विचार
भाग्नेवाला छैन ल बहिनी,
डराएर डोलाएर
गरेर बोल्ने गर, त्यो जे
बुझिस्? त
भाग्नेवाला छैन, डोलाएर भाग्ने।
पाइ त्यही नभन।
बोक्सीनीसँग म डराउनेवाला छैन ल, तँ जस्तो त धेरै नै आयो मसँग, बुझिस् बहिनी?
पहिला बोली सुधार, तोतला बोली अझसम्म गएको छैन बच्चाको, ठुलो कुरा।
तँ जस्तो त धेरै आयो मसँग, त्यही भएर
बहिनी,
ए हो, म जस्तो
चुप लाएर भाग त पनि।
यो दीपिका
धेरै आयो, म एक्लैलाई ह्यान्डल गर्न सकेको छैन, म जस्तो धेरै
अँ भाग, तँ जस्तो मेरो
यो हावा
आयो, म जस्तो
खुट्टा चाट्ने अरूले
आइमीको
धेरै
यतिकन गरेको केही
कुनै
आयो।
देख्न नसक्ने,
प्रमाणहरू
यो हरि हो कि यो
तँ
छैन, केही छैन, त्यत्तिकै
मुरी हो, यो के हो यो यस्तो यो
जस्तो ढोङ्गीहरू धेरै आयो
एक दुईजना माताहरूसँग
मान्छे, यो टुङ्गोला पुरुषहरू।
के, तँ जस्तो ढोङ्गीहरू।
रिसिएर सबै माताहरूलाई चाहिँ यसले जे पाइ त्यही बोलिदिरहेछ।
बाफ्रे, बोलेको छ बोलेको छ, यो मान्छेको त बोली सुनेर मान्छे
तैँले सबै माताहरूलाई किन
यो हावा आइमी
दुखाइसक्यो अब।
भनिस्?
हो, यो हावा आइमी, यो तिमी केही पनि प्रमाण छैन, यसलाई कानुन अनुसार कारबाही गर्नु।
एउटा दुईटा माताहरू गलत होला, तैँले सबै माताहरूलाई किन भनिस् त? किन भनिस् तैँले सबै माताहरू हुँदैन बोक्सी हुन्छ भनेर किन भनिस् तैँले?
मेरो बोली मजाले बुझिस् न रे फुच्ची, मेरो बोली मजाले बुझिस् कि बुझिनस्? त्यो भिडियो मजाले बुझिस् कि बुझिनस्?
ए फुच्ची, ए फुच्ची, ए बिबिका फुच्ची, ए
तेरो भिडियो केही नै
अहिले म यो
दीपिका फुच्ची,
बुझ्नु छैन मलाई, किन तैँले
हरिलाई बजाउँछु
तेरो भिडियो मैले
बोक्सी भनिस् त?
नराम्रोसँग, हेर है, म अहिले यो हरिलाई नराम्रोसँग बजाइदिन्छु फेरि।
हेरेर सबै बुझिराखेको छु के।
म अघिदेखि चुप
बजाइस्, कसले बजाएर
ए मैले
लागेर बसिरहेको छु, दाइ
तेरो यो फुस्केको
तँलाई कानुन अनुसार
दाइ भनिरहेको छु कि,
बहिनी थाहा भइहाल्यो त, कसले
थाहा हाल्न सक्छु, तेरो
दाइ दाइ भनेर बोलिरहेको
बजाएर तेरो
भिडियो अनुसार क्यामेरा
छु कि, अहिले म धुरु
फुस्क्यो,
हाल्न सक्छु। यो कुरा चाहिँ
धुरु रुवाउने बनाइदिन्छु नि।
यो फुस्क्यो भन्ने।
शास्त्रको केही ज्ञान छैन।
तेरो ज्ञानले के गर्यो त? तेरो ज्ञानले के गर्यो?
ए
तेरो के
म सोध्दैछु त,
देखे
ज्ञान हो त्यस्तो अर्कालाई एउटालाई गिराएर आफू
भन्न, ज्ञान छ भने भन्न, ज्ञान
तेरो ज्ञान
माथि बन्न खोज्नु?
छ भने भन्न, म भन्दैछु त, तेरो कतिवटा कुकुरको झुन्ड ल्याउँछस् यहाँ, सबलाई इन्भाइट गर, म तिमीहरू सबलाई एक्लैले पेलिदिन्छु तिमीहरू सबलाई।
एउटा
ल ल्या, को को ल्याउँछस् ल्या,
एक्लैलाई होइन नि, तेरो पछाडि अलरेडी 25-30 जना ग्याङ बोकेर बसेको छ, हामीलाई थाहा छैन भनेछस् तैँले।
म क्यामेरा अन गरौँ, 25-30 जना छ कि के छ, म अन गरौँ। भर्खर सुतेर उठ्छु र यो फुच्चीको देख्छु भिडियो मलाई मेन्सन गरिरहेछ, यो फुच्ची फेरि तोतला, तैँले किन फनिक्ले यताउता भनेर भर्खर निन्द्रा पनि खुलेको छैन कि, आँखामा मेरो अझै कचेरा होला, ल्या तैँले तेरो मुखमा लगाइदिन्छु।
त्यही अनुसार चाहिँ तैँले केही छैन तेरो, त्यही अनुसार त्यही हेरेर तैँले बोले कि होइन? तँसँग न तेरो ज्ञान छ न के छ, चुप लाएर बस। मेरो यहाँनिर लाइफमा माग्न आएको थिएँ, चुप लाएर बस बहिनी, त चुप लाएर नबोल।
निन्द्रा नै खुलेको छैन यार, यस्तो यस्तो फुच्चीहरूको देख्नु परेछ।
ल
तँ जस्ती त खाङ्ने, तँ जस्ती खाङ्नेहरू त मेरो खुट्टा
बाफ्रे, काहीँ नभएको जात्रा हाँडी गाउँमा तिमीहरूले त कमाएकै हो, तोतला
एन्जल बहिनी,
आएर झरेर जान्छ ल बहिनी, चुप लाएर बस।
बोली छ एक त, बोली सुधार फुच्ची, तेरो दुधको दाँत झार पहिला अनि बोल।
एन्जल बहिनी,
हा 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 हा, अलक्षिणा।
तेरो काकाको दाँत झरेर यो मेन्टल भएको आइमी, चुप लाएर बस।
एन्जल बहिनी पह। ए दीपिका बहिनी, ओ दीपिका बहिनी, दीपिका बहिनी पह न पहिला।
हरि दाई, तपाईँलाई म दाई दाई भनेर झन् बोलिरहेको छु, दाई दाई भन्दै बोलिरहेको छु।
यो भिडियो तिमीले यता सुन त, यता सुन न पहिला, यता सुन न पहिला।
तपाईँलाई न शास्त्रको ज्ञान रहेछ, हेर्नु दाई, तपाईँ यहाँ बोल्नु बकवास हो, तपाईँले यहाँ आफ्नै आफ्नै बेइज्जत गर्दै हुनुहुन्छ।
ए तिमीलाई त रहेछ नि, बाप रे बाप रे बाप,
4000 जनाले तपाईँलाई थु
यता सुन पहिला।
जस्तो ढोङ्गी होइन, जति भ्युवर भए पनि एकजना
ए थुक्न देऊ के,
ए म
मलाई सकेको
यो
ढोङ्गी, अहिले
बाटोमा हिँड्ने मान्छे
4000 ढुङ्गुनी
आएर म
चाहियो, त जस्तो
लाग्ने ठुलो
ढोङ्गी।
ढोङ्गी होइन ल।
सत्य कुरा पछि आउँछ,
त मेरो जवाफ दे नि त।
ढोङ्गी
त्यसको थाहा पाउँछ।
एकछिन सब चुप, एकछिन एकछिन एकछिन, सबजना चुप लाग्नु।
ढोङ्गी मेरो खुट्टा चाट्न आइज, चुप लाएर
ए
म यो फुच्चीसँग बोल्छु, एकछिन सब चुप लाग्नु।
बस त ढोङ्गी। भन ढोङ्गी, के चाहियो तँलाई ढोङ्गी?
हरिराई तपाईँ चुप लाग्नु एकछिन, एकछिन चुप लाग्नु।
ए ए
मेरो
म यो फुच्चीसँग बोल्छु
ए विवेक बहिनी,
यो टिकटकमा माग्न आएकी
एकछिन न, म यो फुच्चीसँग
ओ दीपिका बहिनी,
ढोङ्गी भन, के हो तँलाई?
बोल्छु कि कति बोलेका यार, कहाँको कुन ठाउँको मान्छे हो यस्तो साह्रो, बाप्रे।
पहिला मेरो प्रश्नको उत्तर दे। ल ल ल बोल। फेरि मलाई पनि बोल्ने टाइम दिनुपर्छ है, फेरि मलाई पनि बोल्ने टाइम दिनुपर्छ।
हो तपाईँलाई पनि म बोल्न चान्स दिन्छु, अघिदेखि तपाईँ नै बोलिराख्नु भएको छ।
ल म चुप लागेँ।
यो फुच्चीलाई सोध्छु एकछिन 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 है, एकछिन एकछिन। अब ल
भन के हो, के हो, भन भन भन।
ए
ल बहिनी, ल तिमीलाई म तिमी नै भनेर सम्बोधन गरेँ है त, तँ भन्दिनँ।
ए हो र दिदी, बल्ल आइयो नि लाइनमा।
अब सुन ल, मायाले बोल्दैछु, मायाले बोल्दैछु, तिमी जत्रो मेरो बहिनी छ, मायाले बोल्दैछु।
हो यसरी हो नि कुरा गर्ने, हो यसरी, हो यसरी हो नि त कुरा गर्ने।
ल हेर सुन, हो यसै हो। ल मायाले सोध्छु, मायाले सोध्छु
हो लाइनमा आइयो नि त अहिले, लाइनमा आउन पर्दो रहेछ त। यसरी लाइनमा आएर कुरा गर्ने के, तमिजसँग बोल्ने।
ल हो है, मायाले सोध्छु। ल सुन सुन न सानो मेरो पुन्टु, सुन न, तिमीलाई कुन माता चढ्नुहुन्छ?
हजुर हजुर, तँलाई जस्तो बोक्सी माता चढ्नुहुन्न नि मलाई।
ओ
भिडियोमा के भनेको छु मैले? काली माताको चेली हो भनेको छु मैले।
हजुर, काली माताको चेली हुनुहुन्छ? कुन काली, कुन काली?
त जस्तै त होइन नि, त जस्तै त होइन नि, दुनियाँलाई सोधेर सोधेर भन्ने त जसरी होइन नि त, त जस्तो होइन ल।
त्यही त भन्नु न सानो मेरो पुन्टु, मेरो मायालु, कुन काली चढ्नुहुन्छ तपाईँलाई भन्नुहोस् न, कुन काली?
ए हो र, तँलाई किन चाहियो? तँलाई बोक्सी भन्न ठिकै छ, दुनियाँलाई बोक्सी भन्न ठिकै छ, तँलाई किन चाहियो?
होइन भन्नुहोस् न, होइन हजुर त माता रानी हो कि कुन काली कुन कालीको चेली हुनुहुन्छ भनिदिनुहोस् न प्लिज। कुन काली?
ला बाउलाई बोलाई, यसको त फुस्केछ लौ न, म त
कुन काली, कुन काली भन्नु न, कुन काली त?
फुस्केछ यसको त, फुस्केछ
त्यही त कुन काली त नाम भन्नु न, कालीको नाम भन्नु न। काली त काली, कुन काली? कतिवटा काली छ, त्यत्रो काली छ, ल सबैको नाम सोध्नु एकजना।
यसको त। यो नै साथीहरू, यो त बोल्दा बोल्दा त यसको त यो तार नै फुस्केछ।
सबैले थाहा पाइरहेछ कसको के खुस्केछ। तपाईँले भन्नु न कुन काली हो सानो, कुन काली?
तेरो फुस्केको होइन, ए मेरो होइन, तिम्रो चाहिँ फुस्केको होला दिदी।
त्यही त कालीको चेली त कुन कालीको चेली भनिदिनुहोस् न, कुन काली हो हजुरको इष्ट देवी?
काली माताको चेली भनेपछि कुन काली हुन्छ?
काली माता, काली माता, कुन काली
कुन काली हुन्छ?
बहिनी,
काली माताको
माता? त्यही त
दीपिका
काली माता
भन्दैछु,
बहिनी,
भनेपछि कुन हुन्छ?
कुन काली?
काली माता
हरिजी एकछिन तपाईँ
त जस्तो बोक्सीलाई त
भनेको
शान्त हुनु न, तपाईँलाई
थाहा
ठुल्ठुलो चार रूप
बोल्ने मौका
छैन ल।
अलग अलग भए तापनि काली माता एउटै हुन्।
दिइन्छ के, तपाईँसँग फेरि म मायाले बोल्दिनँ, तपाईँ चुप लाग्नु न, नानीसँग मायाले बोलिरहेको छु एकछिन न। नानु कुन काली चढ्नुहुन्छ भनिदिनु न।
त्यही त तिमीले कुन काली नभन नि त, अनि सोध्ने प्रश्न सोध्ने तरिका हुन्छ नि बहिनी, कुन काली नभन न तिमीले।
कुन किन भन्दिनँ त, काली चढेपछि कुन काली भन्न परेन? कुन काली?
तैँले एउटा शास्त्र पढेछु भन्छस्, तैँले शास्त्रको श्लोक पढ्न।
काली कुन काली हुन्छन् र बहिनी? काली यता सुन, अनुसार
काली पनि कुन काली हुन्छन्? काली माता भनिसकेपछि सक्यो,
आमा नानु
माताले चाहिँ त्यो
महाकाली, काली भनेपछि सक्यो।
महाकाली, महाकाली, भद्रकाली, रक्तकाली, दन्तकाली, दक्षिणकाली, कति कति
आफ्नो धर्मको रक्षा गर्न लागि ठाउँ अनुसार अलग अलग रूप धारण गरे तापनि
काली मातालाई चिन्दैनस् भने तैँले मेरो छ नि गु खा अनि खुट्टा चाटेर आइज।
काली हुनुहुन्छ। काली माता, काली माता, कुन काली माता त त्यही भन्दैछु, कुन काली माता चढ्नुहुन्छ भनिदिनुहोस् न
काली मातालाई चिन्दैनस् तैँले? चिन्दिनिस्? तेरो ढुङ्गीहरूलाई सोध्न, काली माता भन्ने के हो, मलाई त थाहा भएन, मलाई रिप्लाई दिन आएन भनेर सोध्न।
एकछिन। राख्नु हजुर हो, कुन काली माता चढ्नुहुन्छ भनिदिनु न त, कुन काली माता त, कुन काली माता चढ्नुहुन्छ?
यसको यो फुस्कियो के साथीहरू, यसको फुस्किसक्यो यो, त्यही भएर अब यो मसँग धेरै बोल्न सक्दिनँ, यसको फुस्किसक्यो, त्यही भएर।
ओ साथीहरू खुस्के कि साथीहरू, यहाँ साथीहरूले हेर्दै हुनुहुन्छ कसको के खुस्किरहेछ भनेर। कुन काली चढ्नुहुन्छ तपाईँलाई भन्नु न।
काली माता भनेपछि जराना तुप्पाको जस्तो उसको थोप्रा छ, त्यस्तै क्वेसन सोध्छे। काली माता भनेपछि कुन माता भन्छ?
जरान थुपाको
काली माता भन्ने तेरो तँलाई थाहा छैन बहिनी?
तारी काली माता त कुन काली माता त भनेको जस्तो एकछिन तिमीले नानु सुन न, सुन न, तिमीले चामल खान्छौ, बासमती चामल, उसिना चामल, जिरा मसिना चामल टाइप्स हुन्छ नि त।
ए तँलाई थाहा छैन बहिनी? काली माताको बारेमा पढेर आइज तेरो शास्त्रमा गएर है। जा बहिनी जा, तेरो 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 शास्त्रमा पढेर आइज। तैँले जस्तो तेरो कोहीको गुखानी होइन नि बहिनी, तैँले तेरो कोहीको गु खाए जस्तो होइन नि बहिनी।
काली माता कुन काली माता त? कुन काली माता?
बासमती चामलको कुरा नगर ल बहिनी।
कुन काली माता भन न, तिम्रो गाली पनि अहिले म सुन्छु, किनभने तिमीले कालीको कुरा निकालेछौ।
काली माताको बारेमा पढेर आइज ल बहिनी।
कुन काली माता चढ्नुहुन्छ त्यो भन न त।
काली माताको पढेर आइज ल बहिनी। काली माता भनेपछि कुन माता हुन्छ त? केटी होस् कि केटा भनेपछि त केटी भएपछि कुन केटी हुन्छस् त?
कुन?
रिप्लाई they त, कुन केटी हुन्छ त?
हे भगवान, तपाईँले चामल खानुहुन्छ नि सानो चामल, बासमती खानुहुन्छ कि जिरा मसिना खानुहुन्छ कि कुन चामल खानुहुन्छ?
त जस्तो होइन, तेरो कोहीको के खाने त जस्तो होइन ल, त जस्तो होइन, त जस्तो होइन ल।
टाइप्स हुन्छ नि त, काली माताको टाइप्स छ भन्दैछु त।
हो यसरी बोल न ल। मेरो खुट्टा, ए मेरो खुट्टा नि धोकाउन आइज त।
महाकाली, दक्षिणकाली, दन्तकाली, श्वेतकाली, रक्तकाली, कति काली छ, कुन काली चढ्नुहुन्छ तपाईँलाई?
अँ मेरो खुट्टा धोकाउन आइज। तनी कुन केटी होस् त? नि कुन केटी होस् त? त कुन केटी होस् भन त?
बहिनी, तिमी
अब फेरि कुरा नमोड न सानो।
कुन केटीमा पर्छिस् त भन त?
नेपालको चेली भएर तिमीले काली कुन काली भनेर काली माताको अपमान चाहिँ
कुनमा पर्छिस् त?
हरिदाई तपाईँ भनिदिनु त कुन काली चढ्छ तपाईँको चाहिँ, अब चेक गरौँ ल, भन्नु कुन काली, टपिक नमोड्नु, कुन काली चढ्छ त्यो भन्नु त।
नगर है तिमीले।
कुन काली?
महाकाली भनेको को हो बहिनी?
महाकाली, त्यही त भनेको, महाकाली चढ्छ।
महाकाली भनेको
महाकाली भनेको
महाकाली किन चढ्दैन?
महाकाली भनेको 10 महाविद्यामा पर्नुहुन्छ है।
के हो तिमीले त्यो
10 महाविद्या भनेको के हो? 10 महाविद्या भनेको के हो सानो भन?
तिमीले त्यो विद्यामा यता सुन, तिमी यता
10
यो बाउलाई त
सुन त,
महाविद्या भनेको के हो?
के
तिमीले त्यो विद्याको त्यो कालो अक्षर पढेर त्यो अक्षर पढेर तिमीले त्यो घमण्ड नगर बहिनी।
फेरि यता नि कालो अक्षर रहेछ, बाउ चाहिँ होला यो पक्कै पनि, बोली सेम छ, बाउ छोरी होला यो, यिनीहरू बोली सेम छ।
माताको चाहिँ अपमान तिमीले नगर। यता सुन त, नेपालको जगत जन ए नेपालको चेली भएर
माताको अपमान मैले गरेँ, भुत्राको माताको अपमान अघिदेखि मायाले बोल्दैछु, जाँठा जाँठीहरू मायाले बोलिरहेको छु त टाउकोमा टेकेर
यता सुन।
जुन दिने तैँले काली माता चढेको
खोज्दो रहेछ।
ए
काली कुन चढ्दैन थाहा छैन, जाँठी माता रे।
भनेपछि कुन माता हुन्छ? तैँले पढ्न पढेर
एक झापडा मेरो अगाडि भएको नि दुई झापडा हानेर म मुखबाट खुन
अर्काको लाइफमा आएर जाति
तैँले मेरो खुट्टा चाट्छिस् बहिनी, चुप लाएर
निकालिदिन्थेँ।
अह
बस। तैँले मेरो खुट्टा चाट्छिस्,
बाफ्रे महाकाली रे, भुत्राको महाकाली चढ्छ यस्ताहरूलाई।
यता सुन दीपिका बहिनी,
तैँले मेरो खुट्टा चाट्छिस् बहिनी,
महाकालीको खुट्टाको नगरा जस्तो त मुख छैन।
ए दीपिका बहिनी,
मेरो खुट्टा चाट्न आइज बहिनी, तेरो काम
महाकालीको
तिमी नेपालको
त्यही हो, तेरो
टाउको कतिवटा छ भन्?
चेली हो कि
औकातले त्यति नै भ्याउँछ बहिनी।
महाकालीको टाउको कतिवटा छ?
भन त पहिला। एन्जल बहिनी,
महाकालीको
मेरो खुट्टा चाट्न आइज,
एन्जल बहिनी,
टाउको कतिवटा छ?
तेरो काम त्यही हो।
ए बहिनी, ए बहिनी, ल
महाकालीको टाउको कतिवटा छ?
महाकालीको अवतार तिमीलाई थाहा रहेछ। ल हाम्रो बागलुङ जिल्लामा कुन माताले बास गर्नुहुन्छ ल भन त ल पहिला। बागलुङ जिल्लामा कुन माताले बास गर्नुहुन्छ ल भन त पहिला।
बागलुङ काली, बागलुङ काली, बागलुङ जिल्लामा जन महाकाली जो हुनुहुन्छ उसलाई बागलुङ काली भन्छ। अब के यो फुच्चीलाई बागलुङ काली आउँछ त?
हो महाकाली बल्ल आयो नि, तिम्रो मुखबाट आयो नि प्रश्न उत्तर। हो बागलुङ काली, महाकाली माताले बागलुङ जिल्लामा बास गर्नुहुन्छ।
बागलुङ काली आउँछ यो फुच्चीलाई
महाकाली माताको चेली हुन्, अनि महाकाली माताको चेली हुन् बागलुङ कालीका माताले चाहिँ पूजा गरेको।
भन्दैछु त। ऊ माता आउन थालिसकेछ, काम्न थालिसक्यो है, काम्न थालिसक्यो, अब डरले काम्न थालिसक्यो, महाकाली
अनि तिमी
त जस्तो होइन डराएर क्यामेरा अफ गरेर दम्पस पर्ने त जस्तो होइन ल नकति।
आएर काम्न थालिसक्यो। म क्यामेरा अन गर्नु पर्यो भने त तर्सेलास् नि त बहिनी, चमक देख्न नसकेर।
त मेरो खुट्टा चाट्न आउँछिस् बहिनी, त जस्तो मेरो खुट्टा चाट्ने झारेहरू धेरै आइसक्यो बुझिस्।
ए फुच्ची, ए फुच्ची, ए फुच्ची, ए लिपस्टिक लाएर नबोल्न, ए 100 रुपियाँको लिपस्टिक लाएर नबोल्न भन्न।
तँसँग त्यही 100 रुपियाँको लिपस्टिक किन्ने पैसा छैन होला त खाते नि, औकात नभएको भिखारी।
कुन महाकाली, कुन महाकाली? महाकालीको कतिवटा शिर छ त?
चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस,
महाकालीको चेली होस् भने एउटा मन्त्र भन्न, महाकालीको एउटा मन्त्र भन्, गुरुले दिएको मन्त्र भन्, तेरो गुरुको मन्त्र भन्, तेरो गुरुको मन्त्र भन्,
चुप लाएर बस। तँलाई ए मेरो मन्त्र सुनेर तैँले चोरल्ला भने कि चाहिँ चुडेल नि बोक्सी नि, तँलाई एउटा मन्त्र थाहा छैन।
तेरो गुरुको मन्त्र
लाइफमा
मसँग ज्यू हजुर नमस्कार, मलाई मन्त्र दिनुहोस् भन् बहिनी, अनि आइज मसँग लिउन।
भन्न त, तेरो गुरुको मन्त्र भन्न। एहे ल मन्त्र दिनुहोस् हजुर, मलाई मन्त्र दिनुहोस् त
पब्लिकमा तँलाई तेरो आमाले कुन आमाले दिएको थियो पब्लिकमा मन्त्र भन् त बहिनी?
हजुर, अहिले मलाई हजुरले मन्त्र दिनुहोस् त प्लिज, मन्त्र दिनुहोस् त हजुर।
कसले दिएको थियो? कसले चाहिँ पब्लिकमा तँलाई मन्त्र दिएको थियो भन् त बहिनी?
त्यहाँ हेर्दैछौ नि, 4,500 जना हेर्दैछौ नि हो।
कसले चाहिँ तेरो यो पब्लिकमा चाहिँ मन्त्र कसले दिएको थियो?
यस्तै यस्तै माताको लागि मैले बोलेको थिएँ नि, तिमीहरूले देख्दैछौ नि, तिमीहरूले देख्दैछौ कि छैनौ?
बिचरा फुस्किसक्यो यसको,
यस्तै यस्तैको लागि मैले बोलेको थिएँ। अब ढोङ मैले खोलिदिएँ नि, यहाँबाट एउटा माताको पत्ता साफ भयो।
फुस्किसक्यो बिचरा,
अब म अहिले
के अरे
बिचरा।
9 बजे लाइभ आउँदाखेरि कतिजना माताको म कट्टुमा मुत्ने बनाउँछु, अब हेर्दै गर।
भयो भयो पटसाप भयो, पटसाप कसको हुन्छ बिस्तारै थाहा हुन्छ, त्यो कोही पनि ठुलो कुरा
अब चाहिँ मेरो दिमाग सन्कियो, म चाहिँ स्लो
पट्टा साप
नगर्नु
नै जान्छु भनेर
तेरो कहिले
हो।
सोचिरहेको थिएँ,
कहिले कहिले कहिले
ल
म स्लो नै जान्छु भनेर
तेरो पट्टा
एन्जल
सोचिरहेको
साप हुन्छ थाहा
बहिनी,
थिएँ।
हुन्छ।
यस्ता टुङ्गो न पुच्छरको झाँटुहरूले मेरो दिमाग
डर
एन्जल बहिनी, एन्जल बहिनी,
सड्काइदियो।
लाएर लाइभ छोडेर
एन्जल बहिनी नभन ल।
अब 9 बजे आएर यो माताहरूको म
भागेको थाहा छैन बहिनी।
दीपिका बहिनी, दीपिका बहिनी, ए दीपिका बहिनी, एकछिन अब मेरो पालो।
के के गर्छु हेर्दै गर। हरि दाई तपाईँसँग त ज्ञानै छैन यार, तपाईँ के हरि, तपाईँ क्रिस्चियन बन्नु यार, तपाईँलाई काम छैन यहाँ, शास्त्रको केही नलेज छैन, तपाईँ क्रिस्चियन बन्नु यार, छोडिदिनु छोडिदिनु।
ए तिमीसँग त ज्ञान रहेछ बाफ्रे, जाठी जाठी भन्ने बोल्ने त्यो नसोचिकन बोल्ने तिमीसँग त कति ज्ञान रहेछ बहिनी, मैले त देखिसकेँ। जे पाइ त्यही बोल्यो नि भयो त, मैले त सबै सुनिसकेँ, सबै कति ज्ञान रहेछ सबै थाहा पाइसकेँ।
मसँग ज्ञान भएको तिमीहरूले लिनै सकेको छैनौ त। मैले ज्ञान होइन, मैले सानो सोद्धा पनि तिमीहरूले त भन्नै सकेको छैनौ त। ज्ञानको के कुरा भन्दैछु त। काली माताको चेली रे, कुन काली भन्दा थाहा छैन, महाकाली बागलुङ
अह
त कुन
काली भनेछ,
अह ल बहिनी, ल ल
केटी होस्, त कुन केटी
महाकालीको कतिवटा शिर हुन्छ
ठिकै ल।
होस् भन्दा, त कुन केटी होस् भन्दा तैँले रिप्लाई दिन्छस्?
भने थाहा छैन, महाकाली कति नम्बरमा पर्छ, श्रीविद्यामा कति नम्बरमा पर्छ महाकाली त्यो पनि थाहा छैन, श्रीविद्यामा कतिवटा देवी छ त्यो
कालो अक्षर पढेर धेरै फुल्ली नलाई बहिनी,
यता सुन त पहिला,
पनि थाहा छैन।
तँसँग केही छैन, चुप लाएर बस।
अनि भुत्राको नलेज, भुत्राको माता।
तँसँग केही छैन, तँसँग केही छैन, कालो अक्षर पढेर धेरै ढोङ नबजाइ ल बहिनी।
यता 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 सुन त पहिला, यता ओ दीपिका बहिनी, अब यता सुन त पहिला, पहिला यता सुन, यो जुन
अब म यो लाइभबाट जाँदैछु, हेर 4,500 भ्युवर्स हेर, म यो लाइभबाट जाँदैछु।
तैँले
अब म गएपछि कुरा
तरिकाले तिमीले
मेरो लाइभमा भएको भ्युवर
काट्ने नै हो, यो
माताको नाउँमा
बटुल्न आए कि होइन?
लछार पाटो केही लाउन सक्दैन, कुरा काट्ने नै हो।
तैँले भ्युवर मेरो भ्युवर बटुल्न आए कि त होस् नि, के ठुलो कुरा
यस्तो
ए सुन
गरिस्?
जाठीहरूलाई सबले अनफलो गर,
मेरो प्रश्नको उत्तर देऊ तिमीले
ओइ जाठी, त
कमेन्टभरि गाली देऊ,
पहिला,
जाठी त्यही मेरो भ्युवर बटुल्न त आए कि होस् त
बस।
मेरो प्रश्नको उत्तर देऊ क्या तिमीले पहिला।
जाठी, के ठुलो कुरा गरिस् जाठी?
भ्युवर बटुल्न, भुत्राको भ्युवर बटुल्न, त लाइभमा बस, 100 भ्युवर।
ए दीपिका बहिनी, ए दीपिका बहिनी, पहिला मेरो प्रश्नको उत्तर देऊ क्या तिमीले।
चुप लाएर बस खाती नि भिखारी ढोङ्गी चुप लाएर।
ए मलाई तैँले म्युट गर्ने, बोल्न सकिनँ जाँठी।
ए ए दीपिका बहिनी, पहिला मेरो
खाती नि दाइको रिप्लाई दिन, दाइको रिप्लाई दिन,
100जना
प्रश्नको
तैँले
भ्युवर्स लिएर बसेको
उत्तर।
गाली बोलेको
ए
थिइस्, म आएदेखि
रिप्लाई दिन सक्छिस्?
ए ए
4,500 माथि भ्युवर्स कटेको छ, अनि तेरो भ्युवर्स चोर्न
ए दीपिका
खाती नि त ढोङ्गी भिखारी नि भाग
आएको म, लाज लाग्दैन?
बहिनी, पहिला मसँग बोल त पहिला, पहिला
तैँले मलाई 100 भ्युवर्स दिस् भने मैले तँलाई 4,500 भ्युवर दिएँ।
बिचरा पाक्ने।
पहिला मसँग बोल त पहिला।
यस्ता जाँठीहरूलाई नि फलो गर्नु तिमीहरूले माता माता भन्दै।
मैले तिमीलाई टाइम दिएँ, पहिला मसँग बोल न।
ए हरि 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 दाई, तपाईँ नि, तपाईँसँग केही पनि शास्त्रीय नलेज पनि छैन,
यो आइमाईलाई फालिदिएको। ए बहिनी,
यो आइमाई
न शास्त्रीय न
मैले तिमीलाई टाइम
बाउलाई अघि त म के भने,
आगमको, न
दिइसकेँ, मसँग भनिरहेको छु।
यो आइमाई बाउलाई अघि दाइलाई म बोलेको सुन्छु हजुरले भनिस्, तैँले सुनिस्?
तपाईँसँग न आगमको ज्ञान छ न निगमको ज्ञान छ। मलाई म्युट नगर अलक्षिणा आइमाई त एकछिन। यो
ए
ओइ खातिनी भिखारी नि त
दाईसँग न आगमको ज्ञान छ न
बहिनी, म फेस टु फेस
भिखारीसँग केही छैन
निगमको ज्ञान छ।
तिमीहरूको अगाडि
ल, चुप लाएर बस, ज्ञानको कुरा
हरि दाई तपाईँ क्रिस्चियन
तिमीसँग कुरा
नगर,
बन्नु, तपाईँ
गर्नुपर्छ म बहिनी।
तँसँग ज्ञान जिरो हो बहिनी तँसँग।
फादर बन्नु बरु, तपाईँसँग ज्ञान छैन, ज्ञान बिना नबोल्नु, घातक भइरहेछ तपाईँको बोली एकदम।
अह तिमी वैष्णव बनेर हाम्रो हिन्दू धर्मको बदनाम गर्ने तिमीले मलाई क्रिस्चियन भन्ने मलाई।
ज्ञान बिना नबोल्नु, वैष्णव वैष्णव नगर्नु। म शाक्त हो पनि भन्दैछु त, शाक्तको बारेमा बोल्न किन हिम्मत भएन कि तपाईँले पनि मुतिसक्नु भयो त्यही?
ए लोकचार नपारे हुन्छ, ए लोकचार नपारे हुन्छ।
यस्ता ए पानी लिनु त।
हाम्रो हिन्दू धर्मभित्र जति पनि सम्प्रदायहरू छन् नि, हिन्दू धर्मलाई सम्मान गर्छन्, देवी देवतालाई सम्मान गर्छन्, भगवान शिवजी, जगत जननी माता, यो धरतीमा भएको माता सबैलाई सम्मान
अनि सम्मान गरेकै मेरो जिउमा नि माता आउँछ भने हो त सम्मान गरेर।
गर्छन्।
बुझ्यौ?
सम्मान गरेर भने हो त? मेरो जिउमा माता आउँछ भनेर सम्मान गरेर भनेको त?
यता सुन न पहिला, यता सुन ल, ठिकै छ।
यसलाई काली चढ्छ, कुन काली चढ्छ यसलाई सोध्नु त।
मैले यता सुन, ए पहिला
यो केटीलाई कुन काली चढ्छ सोध्नु त। मैले सोधेको कतिवटा काली, कुन कतिवटा काली हुन्छ?
ए भगतसन के भनेको थाहा छैन तिमीलाई?
काली भनेपछि काली रे, यस्तो पनि हुन्छ?
त कुन केटी होस् भनेको के? त कुन केटी होस्? त
कतिवटा
हाम्रो त बच्चा बच्चाले
कुन केटी होस्?
काली
छक्का होस्
भनिदिन्छ हौ कतिवटा काली छ भनेर।
ए बहिनी, ए बहिनी यता सुन त, भगवान् यता
त कुन केटी होस् भनेको? त कुन केटीमा पर्छिस् भन् त खै पहिला।
किन त कुनमा पर्छ त?
सुन।
के होस् र?
ए बहिनी,
त कुनमा पर्छस्?
त के होस् र?
त्यस्तै हो, काली माटा आएको भनेपछि तेरो
एन्जल बहिनी पहने,
हो केटी सुन, त पनि केटी
बुझ्दैनस्, तेरो यो छैन।
एन्जल बहिनी, एन्जल बहिनी,
म पनि केटी, त पनि काली म पनि काली, तर त भनेको
चुप्लाएर बस, त छक्का होस्, तेरो भुइँचेरी
एन्जल बहिनी,
एन्जल हो, तेरो नाम, मेरो नाम वेदिका हो, फरक फरक छ नि नाम।
माटा र त छक्का होस्। चुप्लाएर बस छक्का, छक्का
त्यसै गरी
एन्जल बहिनी पहने,
चुप्लाएर बस।
फरक फरक हुन्छ कालीको नाम,
एन्जल बहिनी पहने। तिमीहरू यसलाई म प्रश्न, यो बहिनीसँग म कुरा गर्न चाहन्छु ल।
रूपहरू फरक फरक हुन्छ, बुझिस्?
ए बहिनी, ए बहिनी, ए बिबिका बहिनी पह न एकछिन।
एकछिन ल, म 9 बजे आउँछु, तपाईँलाई म मेरो लाइभमा जोइन गर्छु, मजाले गर्नु।
तिमीले
हरिदाई तपाईँसँग बोलेर कामै छैन, तपाईँसँग नलेज छैन भनेर देखिसक्यो कि तपाईँ अब नभुक्नु भयो।
आहा
अब यिनीहरूले मेरो मजाले कुरा काट्ला नि, सुनिबस, काटेर यस्ता झाँटुहरूले केही उखाल्न सक्ने होइन,
घरसम्म बोल्ने टाइम दिएर अब म
त ढुङ्गी
यस्ताहरू त्यस्तै नै हो।
अहिले प्रश्न गर्ने बेलामा भाग्न खोज्नु ल।
होस् त, त ढुङ्गी।
पाक राख फोन।
कसले मेरो कुरा काट्छ, कसले के मेरो भिडियोमा कन्टेन्ट बनाउँछ मेरो बारेमा भनेर बताएको जति तेरो 25-30 जना
केही न केही त त बोक्सी पनि होइनस्, बोक्सीसँग त ज्ञान पनि हुन्छ, त त बोक्सी पनि होइनस्, त
ए एन्जल बहिनी, ए के अरे बिबिका बहिनी,
बोक्सी त चुप्लाएर बस, बोक्सी नि ढोङ्गी नि अलक्षिणा रारी भा
अलक्षिणा। बाक राख फोन।
ए बिबिका बहिनी, ओए
कोही मरेकी रन्डी भागी।
यो रन्डीले म मेरो कुनै शास्त्रको प्रमाण दिएर प्रश्न के अरे उत्तर दिने सक्दैन। यी त आइमेले आरोप लाउँछ, यसलाई त जेल खोज्नुपर्छ आइमेलाई त। कुनै पनि व्यक्तिलाई बिना प्रमाण कसैले पनि ल
यहाँनिर मेरो भ्युवर बटुल्न आयो कि उसले के भने, के भन्छ सुन, यहाँनिर मेरो भ्युवर बटुल्न आयो कि के भनी मलाई आएर भन, म 9:30 बजे चाहिँ लाइभमा आउँछु रे।
होइन, मैले के कुरा गर्न खोजेको भन्दा पहिला कुरा त त्यसले माताहरूलाई बोक्सी किन भने के थियो त्योसँग प्रमाण? कुनै न कुनै माताहरूसँग चाहिँ दुश्मन नभइकन त त्यो आइमे त्यसरी बोलिन, त्यो सोध्न खोजेको। अनि दोस्रो कुरा फेरि भगवान् शिवजी जगतजननी मातालाई त्यसले बोक्सी भनेर आरोप लगाए के, अनि त्यो शास्त्रमा जगतजननी मातालाई माता भनेर धरती माता भनेर मानिराखेको छ, अनि शास्त्रमा कुनै पनि प्रमाण छैन। अनि त्यस्तो शास्त्रमै प्रमाण छ, श्लोक छ भने श्लोक भन्नुभन्दा।